खुट्टीखोला सिँचाइ नहर सङ्घर्ष समिति यो ग्रामीण चोकमा आइसकेको छ।
महेश चौधरीले वार्ता आह्वान गर्नुभएको छ।
त एउटै कुरा छ, नहरको हाम्रो जग्गा खाली गर, होम पाइप फिर्ता गर।
यूं तो बेवकूफों की कोई हस्ती नहीं, पर जहां बेवकूफ न हो जहां में।
नगरपालिकाको मूल गेट ठेल्ला ठेल धक्ला गेटै खोलेर लहान नगरपालिका यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन।
र अहिले मेयर भाग्यो।
पनि किसानै हौँ, किसानको चाहिँ साबिकदेखि नहरको।
कालो मेजर कालो
नगरपालिकाको गेटबाट तोडेर भित्रसम्म पस्नको बाध्यता भयो।
दर्शकबिन नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला खुट्टीखोला सिँचाइ नहर सङ्घर्ष समिति यो ग्रामीण चोकमा आइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न नाराहरूसहित र उहाँहरूको आजको नारा परिवर्तन पनि रहेको छ र केही नेताजीहरूसँग म प्रतिक्रिया लिने प्रयास गर्नेछु। पछिल्लो चरणमा देखियो जुन हिसाबले तपाईँहरूले पटक पटक आन्दोलन गर्दै आउनुभयो, आन्दोलनकै क्रममा तपाईँहरूले उक्त नहर निर्माण भइरहेको स्थलमा कब्जा पनि गर्नुभयो, पुत्ला पनि जलाउनु भयो, कुनै चरण तपाईँहरूले बाँकी राख्नु भएको छैन। अझ चाहिँ तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, के गरिदिए तपाईँको सङ्घर्ष समितिले चाहिँ मेयर साहबले सुन्नुहुन्छ होला?
हाम्रो हिजो लहान नगरपालिकाका मेयर महेश चौधरीले वार्ता आह्वान गर्नुभएको छ। हामी वार्ता गर्न तयार छौँ। अहिले नै हामी तीनजना टोली बनाएर वार्ताको लागि उहाँको कार्यकक्षमा नगरपालिकामा तयार भएर जाँदैछौँ। वार्ताको लागि उहाँ तयार रहन पनि हामी मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छौँ। हामी आइसक्यौँ, वार्ताको लागि तयार छौँ।
अजयजी, जस्तो पछिल्लो चरणदेखि तपाईँ निकै सक्रिय हुनुहुन्छ यस आन्दोलनमा, तपाईँहरूले कुनै कसर बाँकी राख्नु भएको छैन किसानहरूको आन्दोलन र मागप्रति। के लाग्छ तपाईँहरूलाई, के गरिदिए यो सङ्घर्ष समितिले चाहिँ मेयर साहबले सुन्नुहुन्छ होला?
हामीले चाहिने मेयर साहबलाई त एउटै कुरा छ, नहरको हाम्रो जग्गा खाली गर, होम पाइप फिर्ता गर, और त्योभन्दा अर्को विकल्प केही पनि छैन।
हजुर, जस्तो आज तपाईँहरूको नारामा पनि केही परिवर्तन देख्न सकिन्छ, अरू के के परिवर्तन रहेको छ तपाईँहरूको आजको यो आन्दोलन?
हाम्रो नारामा खास केही त्यस्तो अब परिवर्तन त छैन होइन, तर आजको खास परिवर्तन पहिलाभन्दा त काडा नै हो।
हजुर हजुर।
उहाँले मान्नु भएन भने अब काडै रूपले पनि हामी प्रस्तुत हुन तयार छौँ।
युगल किशोरजी, तपाईँले धरना कार्यक्रममा चाहिँ एउटा सायरीको हिसाबले नै चाहिँ जवाब दिनुभएको थियो मेयर साहबलाई, यसपटक के लिएर आउनु भएको छ यो आन्दोलनमा?
धन्यवाद, सबैमा नमस्कार। यूं तो बेवकूफों की कोई हस्ती नहीं, पर जहां बेवकूफ न हो जहां में ऐसी कोई बस्ती नहीं। यो अत्यन्तै बेवकुफी भरा काम हो। किसानले महिनौसम्म आन्दोलन गरिरहेको छ, तर त्यो मूर्खले सम्झिरहेको छैन। कुनै पनि दुनियाँमा देश अव्यवस्थित तब मात्रै हुन्छ जब त्यहाँ कुर्सीमा बसेको मेयर मूर्ख हुन्छ। यो कुरो बुझ्नुहोस्, यो सबैले बुझ्नुपर्छ हैन। हाम्रो आन्दोलन अहिलेसम्म भइरहेको छ, तर मेयर महेश चौधरीको कानमा फरक परेको छैन। ऊ कहिले टुरमा जान्छ, कहिले बिचमा नुहाउन जान्छ। यस्तो मेयर भयो भने के हुन्छ? यो त चोर डाका जस्तो मान्छे भइगयो नि।
जस्तो पछिल्लो चरणमा देखियो तपाईँहरूले आन्दोलनकै क्रममा चाहिँ यहाँका सिराहा जिल्लाका प्रहरी प्रशासनलाई पनि सङ्केत गरी केही शब्दहरू राख्नु भएको थियो, के छ अहिले प्रहरी प्रशासनले यो आन्दोलनलाई कसरी लिइरहेको छ?
प्रहरी प्रशासनले यसपालि दमन गरेको अवस्था हालसम्म अहिले देखिएको छैन।
हजुर
अब हेरौँ, हाम्रो के छ भने यहाँ चाहिँ समस्या यथावतै रहेको छ, समस्यामा कुनै परिवर्तन आएको छैन। प्रतिनिधि सभामा आवाज उठाइसकियो, प्रदेश सभामा आवाज उठाइसकियो, तर चाहिँ यहाँ किसानको जुन नहरको समस्या छ यथावत नै रहेको छ र मेयर चाहिँ आफै घुमन्ते रमन्ते नै बनेको छ।
हजुर।
अब यो मेयरलाई फाल्नुपर्ने, जनकारबाही गर्नुपर्ने अवस्था आइसकेको छ।
जस्तो केही सङ्केत तपाईँहरूको आन्दोलनकर्मीहरूले नै एउटा वार्ताको सङ्केत पनि हामीलाई जनाउनु भएको छ, के रहला आजको वार्तामा?
अब वार्ताको प्रयास त धेरै पटक भयो, त एउटा के हो भने पानीको बुलबुला जस्तै मात्रै हो। किसानको समस्या समाधान गरिदिए भइहाल्छ नि।
घम्सा घम्ची भइरहेको छ। प्रदर्शनकारीहरूले बलपूर्वक लहान नगरपालिकाको कार्यालयतर्फ प्रवेश गर्ने प्रयास गरिरहेको छ भने एकतर्फ उक्त गेटै ब्लक गर्ने गरी सुरक्षाकर्मी साथीहरूले घेरा दिइरहनु भएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। यो चरणबद्ध आन्दोलन लहान नगरपालिकामा देख्न सकिन्छ र उक्त प्रदर्शन यति बेला प्रदर्शनकारीहरू लहान नगरपालिकाको गेटै अगाडि आएर चाहिँ बलपूर्वक भित्र प्रवेश गर्ने प्रयास गरिरहेको छ भने अर्कोतर्फ सुरक्षाकर्मी साथीहरूले चाहिँ गेट पूर्ण रूपले ब्लक गरिरहनु भएको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। दुवैतर्फबाट यति बेला लहान नगरपालिकाको मूल गेट ठेल्ला ठेल धक्ला धक्ली घम्सा घम्ची भइरहेको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकबिन। पूर्ण रूपले गेट खोलिसकेको यो स्थिति छ। यहाँ देख्न सकिन्छ दर्शकबिन, यति बेला उहाँहरूले गेट खोलिसक्नु भएको छ। प्रदर्शनकारीहरू गेटै खोलेर लहान नगरपालिकाको कार्यालयतर्फ प्रवेश गरिरहेको यो दृश्य देख्न सकिन्छ दर्शकबिन। र हामी अगाडि बढिरहेका छौँ। यति बेला प्रदर्शनकारीहरू चाहिँ लहान नगरपालिकाको मूल गेटबाट प्रवेश गरिसकेर यति बेला यो लहान नगरपालिकाको यो गेट, यो ग्रिल हल्ल्याइरहेको यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। यति बेला देख्न सकिन्छ प्रदर्शनकारीहरूले लहान नगरपालिकाको मेयरको कार्यकक्षतर्फ बढ्ने प्रयासमा ताला लागेका यो गेट हल्ल्याइरहेको छ। यहाँ देख्न सकिन्छ दर्शकबिन। प्रवेश तपाईँहरूले गरिसक्नुभयो बलपूर्वक। अब के छ अगाडिको तपाईँहरूको कार्यक्रम?
हजुर,
भित्र त प्रवेश हुनुभयो।
यस्तो छ पत्रकार महोदय, प्रेस विज्ञप्ति हिजो तपाईँको नगरपालिकाको मेयरले प्रेस विज्ञप्ति जनायो। प्रेस विज्ञप्तिमा के लेख्यो भनेपछि हामी यही प्रेस विज्ञप्तिको माध्यमले वार्तालाई आह्वान गरेको छौँ। हामीलाई उसले चिठी काटेन बकाइदा प्रेस विज्ञप्तिलाई टेकेर हामी यहाँ आएको छौँ वार्ता गर्नलाई। र अहिले मेयर भाग्यो, भागेर पुलिस प्रशासन लगाएर ढोका लगाएर बन्द गरेर हामीलाई दमन गर्न खोज्यो। हामी वार्ता गर्न आएको,
तपाईँहरू यति बेला लहान नगरपालिकाको कम्पाउन्डभित्र त प्रवेश गरिसक्नुभयो। अब के छ अगाडि? तपाईँहरू कार्यकक्षतर्फ प्रवेश,
हामी यहाँ कार्यक्रम गर्छौँ, हामी यहाँ कार्यक्रम छ, मेयर आउनु पर्यो, हामीसँग वार्ता गर्नु पर्यो। हाम्रो पनि माग त्यही हो कि मेयर आएर हामीसँग वार्ता गरोस् भन्ने माग हो हाम्रो।
तपाईँहरू भित्र प्रवेश गर्नुहुन्न।
एकदम एकदम हामी भित्र प्रवेश गर्दैनौँ, यहीँ बसेर हामी गर्छौँ। हामी प्रवेश भइसकेको छ नगरपालिकामा। उसको रणनीति के थियो भनेपछि आन्दोलनकारी यो गेटभन्दा बाहिर होस् भनेर, यो गेटभन्दा बाहिर होस्, त्यसको यो हुक्मी शासन चल्दैन। पुलिस प्रशासनिक गार्डमा हामीलाई रोक्ने होइन। नगरपालिका भनेको सम्पूर्ण जनताको हो, कृषककोदेखि लिएर सबैको। हामी यहाँ प्रवेश गरिसक्यौँ। अब हामी यहाँ धरना कार्यक्रम हुन्छ, हाम्रो धरना कार्यक्रम हुन्छ, ऊ आओस् हामीसँग वार्ता गरोस् भन्ने मात्रै हो हाम्रो।
यो धरना चाहिँ कति बजेसम्म रहला
अब यो धरना हेर्दै गरौँ, हामी सल्लाह गर्दैछौँ साथीहरूसँग, साथी गरेर पुनः जाने कार्य गरौँ।
दर्शकबिन? त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लहान नगरपालिकाको कम्पाउन्डभित्र रहेको भित्र प्रवेश गर्ने गेटै अगाडि यति बेला उहाँहरू प्रवेश गरी चाहिँ यहाँ धरना बसिरहेको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकबिन। यति बेला यो देख्न सक्नुहुन्छ तपाईँहरूले प्रदर्शनकारीहरू चाहिँ कम्पाउन्डभित्रै प्रवेश गरेर यति बेला उहाँहरू धरनामा बसिरहनु भएको छ। तपाईँ निकै पसिना पसिना आउनुभयो, यो भित्र प्रवेश गर्न के कतिको बल प्रयोग गर्नु पर्यो तपाईँलाई?
हजुर हजुर हजुर, हामीलाई किसानको आन्दोलन पुरा गर्नुपर्छ। हाम्रो माग पुरा मेयर साहबलाई गर्नुपर्छ। हामीले अहिले मेयर साहबसँग बसेर वार्ता गर्न आएको थियो, तर मेयर साहबले भाग्यो। त्यसैको आक्रोशमा किसानहरूले बाउन्ड्रीको गेट भच्काएर यहाँ त भित्र प्रवेश गरिसकेका छ र यहाँ धरना कार्यक्रम हामी।
दर्शकबिन, उक्त धरनामा मैले देखिरहेको छु कन्हैया गुप्ताजीलाई। हजुर, स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद, धन्यवाद।
हजुर आफै पनि एउटा नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ र तपाईँकै पार्टीले यो नगरपालिका जित्यो, तपाईँकै पार्टीको नगर प्रमुख हुनुहुन्छ, यसरी तपाईँहरू विरोधमा आइदिनु भयो, के होला?
सबैभन्दा म के छु कि म पनि किसानै हुँ। किसानको चाहिँ साबिकदेखि नहरको चाहिँ अहिले त्यो ड्रेनमा चाहिँ परिणत गर्न लागेकोले हामी भन्दा पार्टी मिटिङमा पनि भन्यौँ, कार्यक्रममा पनि भन्यौँ, त्यो कुरा नमानेर किसानको साथमा हामी चाहिँ त्यो नहरको लागि चाहिँ साथ दिएको हौँ। जबसम्म त्यो नहर खुला हुँदैन तबसम्म हाम्रो यो किसानको आन्दोलनमा साथ रहन्छ।
ई मेजर हमरा के काम लागि कहै छलियै हेतै, जनताके काम करतै, मगर जनताके विरोधमे गेलै, तऽ ताहि दुआरे एहि मेजरके हमसब अथी अवहेलित करै छियै। ताहि दुआरे जनताके आगूमे आबो, ओ मेजरके हम मानबै, आ नहि एतै जनता आगूमे तऽ ई कालो मेजर, कालो अन्धरा मेजर।
तपाईँले अघि जानकारी गराउनु भयो वार्ताको लागि जाँदैछु, यहाँ आउँदा चाहिँ तपाईँहरू बसिरहनु भएको छ धरनामा, के होला यो परिस्थिति? अलिक फरक देखियो नि त।
वार्ताको लागि जुन हिजो महेश चौधरीले आह्वान गरेको थियो, हामी वार्ताको लागि तयार छौँ। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न एउटा सन्देश हो, तर उहाँ ढाँटेर छलेर फट्याइ गर्नु मात्रै भएको कुरा प्रमाणित भएको छ। हामी वार्ता गर्नको लागि उहाँको अहिले पनि गेटमा छौँ, तयार हुनुहोस्। कहाँ हुनुहुन्छ तपाईँ? कहाँ भगौडा भएर भाग्नु भएको छ? हामी तपाईँको हिजोको पत्रकार सम्मेलन जुन गर्नुभएको छ, तपाईँ फट्याइको पुलिन्दा जुन बाँध्नु भएको छ, त्यसको विरुद्धमा महेश चौधरीजी तपाईँ आउनुहोस्। किसान अहिले पनि तयार छ। अहिले पनि तपाईँको गेट अहिले ठेलेर लगभग तपाईँको च्याम्बरसम्म पुग्न सक्ने स्थिति किसानको भइसकेको छ।
जस्तो हजुर त्यही प्रदर्शनकारीहरू पुरै बलपूर्वकै तपाईँहरूले गेट खोलेर भित्र आएर त्यो बेला धरनामा बस्नुभयो। के रहला यदि आज मेयर साहब आइदिनु भयो भने, कदाचित तपाईँहरूको आवाजलाई उहाँले मनन गरिदिनु भएन भने, आत्मसात गरिदिनु भएन भने के रहला, तपाईँहरू भित्रैसम्म प्रवेश गर्नुहुन्छ चेम्बरैसम्म?
किसानको खुट्टी नहरलाई ढलमा परिणत गर्ने कुचेष्टा गरिरहेको जुन काम थियो त्यो काम अहिले पनि जारी रहेकोले हामी उहाँको विरुद्धमा यदि वार्ता गर्नु भएन भने उहाँको च्याम्बरबाट कुर्सी निकालेर जस्तो शेख हसिनालाई बङ्गलादेशबाट भगायो त्यस्तै यो किसानले यो महेश चौधरीलाई लाहान नगरपालिकाको कार्यकक्षबाट निकालेर बाहिर फालेर बाध्य हुने स्थिति आउन सक्छ।
कमलदेवजी, जस्तो पछिल्लो चरणको आन्दोलनमा विभिन्न दृश्यहरू तपाईँहरूले देखाउनु भयो है, नगर प्रमुख महेश चौधरीको पुतला दहनदेखि लिएर चाहिँ नारी नतमस्तकसम्मको पनि शब्दहरू प्रयोग भयो, तपाईँहरूले कब्जा पनि गर्नुभयो उक्त नहर निर्माणाधीन स्थल, अनि आज यसरी बसिरहनु भएको छ, अझै तपाईँहरूले के गर्नुहुन्छ अगाडि?
धन्यवाद पत्रकार मित्र। आज किसानहरू आन्दोलित हुनको कारण के छ भने स्थानीय सरकारको प्रमुख महेश चौधरीले किसानहरूको मागलाई बेवास्ता गरेको, जायज मागलाई सम्बोधन गर्नु पर्थ्यो, नगरवासीलाई शान्तिपूर्ण रूपले चाहिने जीवनयापन गर्न दिनु पर्थ्यो। आज किसानको माग पुरा नभएको कारणले किसानको बाध्यता आन्दोलनमा आन्दोलित हुनु परेको छ। आज यो जनताले बनाएको, जनताको पैसाबाट बनेको यो भवनको गेट किसानले बल जबरजस्ती तोड्नुको कारण हो यो महेश चौधरी। वो वार्ताको नाउँमा किसानहरूलाई अल्झाएर झुक्याएर झुठा आश्वासनहरू दिएर बाध्यता बनाउनु पर्यो र त्यो बाध्यताको यो सिन हो यो, जुन कि आज नगरपालिकाको गेटबाट तोडेर भित्रसम्म पस्नको बाध्यता भएको छ किसान।
जस्तो पछिल्लो चरणमा तपाईँहरूको पछिल्लो चरणको आन्दोलन र आजको आन्दोलनलाई देख्दाखेरि केही नाराहरू पनि फरक फरक तपाईँहरूले परिवर्तन गर्नुभएको छ। यदि आज सुनेन भने चाहिँ अग्रिम तपाईँहरूको कार्यक्रम जुन हुनेछ के फरक रहला त्यसमा?
अब एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने आज अगाडिको गेट मात्रै जनताले तोडेको छ किसानहरूले। अब यस्तो अब पनि जनताको किसानको आन्दोलनलाई सम्बोधन भएन भने, मागलाई सम्बोधन भएन भने यो किसानहरूले मलाई लाग्छ महेश चौधरीलाई कुनै पनि बाँकी राख्दैन। हरेक हत्कण्डा अपनाएर महेश चौधरीको विरुद्धमा किसानहरू आन्दोलित भएको छ र चरणबद्ध आन्दोलनहरू गर्नेछ। जबसम्म किसानले नहर कब्जा हुँदैन, नहरबाट पानीको अव्यवस्था हुँदैन, तबसम्म महेश चौधरीलाई अब किसानले छोड्नेवाला छैन।